हुन्छ, दोस्रो तिमोथी 2 अध्यायमा, दोस्रो तिमोथीको पत्रमा मसित पल्टाउन सक्नुहुन्छ। अनि दोस्रो तिमोथी 2, दोस्रो तिमोथी 2 अध्याय। मैले चाहिँ योपालि दोस्रो तिमोथी अनि त्यसपछि मत्ती 28 अनि त्यसपछि चाहिँ फरक फरक ठाउँबाट चाहिँ यो अभ्यासको सवालमा म सिकाउने योजनामा छु। अनि कति भ्याइन्छ त्यो हेर्न सकिन्छ अनि अर्को शनिबारसम्म पनि लम्बिन सक्छ। तर पहिला चाहिँ हामी दोस्रो तिमोथी 2 को 24 देखि 26 पढ्नेछौँ। यहाँ यसरी भनेको छ, अनि प्रभुको दासले झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील, विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने सुधार्ने हुनुपर्छ। सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देलान् अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसको इच्छा पुरा गर्नका निम्ति कैदमा हालिएका छन्। अनि म यस विषयमा वचन तपाईहरूलाई दिन चाहन्छु, प्रभुको दासको जीवन र सेवाको बारेमा, प्रभुको दासको जीवन र सेवाको बारेमा। यो पदमा भनेको प्रभुको दास चाहिँ विशेष गरी सेवकको कुरा गरेको अथवा पास्टरको कुरा, प्रचारकको कुरा। तर यहाँ रहेका सत्यताहरू चाहिँ सबै उहाँका पवित्र जनहरूमा लागू हुन्छन्। अनि हामी समय लिएर यो पत्रको सन्दर्भ चाहिँ हामी हेर्नेछौँ। अनि आज त्यसमा समय जान्छ। म एक अध्यायदेखि सुरु गर्छु। अनि यहाँ रहेका सत्यताहरूको सन्दर्भको रूपमा हामी हेर्नेछौँ। अनि त्यसपछि यहाँ रहेको खण्ड चाहिँ हामी पछिबाट हेर्नेछौँ। त्यसैले पहिलो चाहिँ म सन्दर्भबाट केही सत्यताहरू हामीले हेरेको चाहन्छु। सन्दर्भबाट केही सत्यताहरू। अनि यो चाहिँ म यसरी भन्छु, सुसमाचारीय जीवन र सेवाको निम्ति यो यो चाहिन्छ, हुनुपर्छ भन्ने कुरा। पहिलो चाहिँ यहाँ सन्दर्भका सत्यताहरूमा सुसमाचारीय जीवन र सेवाका निम्ति अनि प्रभुको दासका निम्ति पनि भइहाले। पहिला हामीसित निष्कपट विश्वास हुनुपर्छ। सुसमाचारीय जीवन र सेवाको निम्ति पहिला हामीसित निष्कपट विश्वास हुनुपर्छ। यहाँ एक अध्यायमा हामी जाउँ, 5 पदमा यसरी भनेको छ, पाउलले तिमोथी एउटा पास्टरलाई चाहिँ सेवकलाई भन्दैछ, र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बज्यू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चित छ त्यो तिमीमा पनि छ। अनि तिमोथीसित चाहिँ निष्कपट विश्वास थियो अरे, भन्नाले साँचो विश्वास, मुक्ति पाएको अनि त्यसपछि पनि साँचो रूपले चाहिँ अघि बढिरहेको त्यस्तो विश्वास थियो भनेर पाउलले भनेका छन्। अनि हामी सुसमाचारीय जीवन र सेवामा हामीले प्रभुले काम गर्नुभएको देख्ने हो भने हामीसित पहिला चाहिँ निष्कपट विश्वास हुनुपर्छ। देखावटी साँचो विश्वास नभएको त्यस्तो भएर चाहिँ हुँदैन। हामी चाहिँ प्राय हामी जे छौँ, हामीसित जे छ त्यो चाहिँ दिन पुग्छौँ, होइन? अनि यदि हामीसित निष्कपट विश्वास छैन भने हामीले कपटीपूर्ण त्यस्तो विश्वास बाहेक के दिन सक्छौँ र? त्यही दिन पुग्छ। अनि यहाँ एउटा कुरा हेर्नुहोस्, निष्कपट विश्वास यसरी के अरे पास भएको, पास भएको आशिष र सुन्दरताको बारेमा।
एउटा निष्कपट विश्वास एउटा आत्मामा हुनु भनेको चाहिँ परमेश्वरले त्यहाँ काम गर्नुभएको त्यो आत्मामा, होइन? अनि अब त्यो आत्मा पनि परमेश्वरको काममा चाहिँ नम्रतापूर्वक आफूलाई अधीनमा दिनु पर्यो, तर त्यो परमेश्वरको काम हो। एउटा व्यक्तिभित्र निष्कपट विश्वास त्यहाँ हुनु चाहिँ। अनि यहाँ भनेको छ पहिला चाहिँ बज्यू अथवा हजुरआमा लोइसमा थियो अरे त्यो निष्कपट विश्वास, अनि त्यसपछि प्यास हुँदै त्यहाँ सन्तानहरू अर्को पुस्तामा पनि त्यो गएको। यहाँ यस्तो देखिन्छ, बोजू लोइस चाहिँ पहिलो पुस्ता विश्वासी थिइन् भन्ने कुरा देखिन्छ, किनकि पहिले चाहिँ यहाँ लोइसमा थियो भनेर पाउलले भनेका छन्। त्योभन्दा अगाडिको होइन, या कोही बुवा आमाको कुरा यहाँ गरिएन, लोइसबाट चाहिँ यहाँ कुरा सुरु गरिन्छ। अनि यस्तो छ, त्यो विश्वास चाहिँ अर्को पुस्ता, पहिलो पुस्ताको चाहिँ निष्कपट भए पनि फेरि हाम्रो छोराछोरीहरू त्यसपछि नाति नातिनीहरू अर्को अर्को पुस्ता हुँदै जाँदाखेरि चाहिँ हामीले ख्याल गरेनौँ भने त्यो विश्वासको कार्य र प्रभाव चाहिँ कमजोर हुँदै जान्छ। त्यसैले अब कोही तेस्रो चौथो पुस्ताका क्रिस्चियन रे, तर साँचो विश्वास चाहिँ त्यहाँसम्म पुगेको हुँदैन है। त्यो प्रभाव चाहिँ अझ हामीले ख्याल गरेनौँ भने कमजोर हुँदै गएको कुरा हामी देख्छौँ। तर लुइसको परिवारमा चाहिँ त्यस्तो थिएन, हजुरआमामा थियो, छोरी युनिसमा त्यो निष्कपट विश्वास गयो, प्यास भयो। अनि त्यसपछि चाहिँ छोरा तिमोथीसम्म पनि त्यो निष्कपट विश्वास चाहिँ गएको हामी देख्छौँ। साँचो विश्वासले चाहिँ लिङ्ग हेर्दैन, न उमेर, जातित्व हेर्दैन, कुनै अरू कुरा हेर्दैन। साँचो विश्वास जोसँग पनि हुन सक्छ, जसलाई पनि हामी चाहिँ पास गरिदिन सक्छौँ। अब यो एउटा व्यक्तिगत विश्वास हो, लोइसले, युनिसले, तिमोथीले व्यक्तिगत रूपले विश्वास गरेको, तर हामीले हाम्रो विश्वास चाहिँ पास गर्न सक्छौँ भन्ने कुरा पनि यहाँ हामी देख्छौँ, होइन? किनकि नत्र भने किन लोइसको कुरा यहाँ गरिन्थ्यो अनि युनिसको, आमा र हजुरआमाको? तर त्यो पास भएको कसरी चाहिँ यहाँ यो सर्दै गएको भने नमुनाद्वारा, प्रभावद्वारा, निर्देशनहरूद्वारा चाहिँ हाम्रो विश्वास चाहिँ अर्को पुस्ता अर्को पुस्तासम्म पास हुँदै जान सक्छ भनेर यहाँ हामीलाई देखाएको। हाम्रा नानीहरूलाई हामीले सबभन्दा ठुलो कुरा दिन सक्ने चाहिँ कुनै आर्थिक कुरा होइन अथवा पैतृक सम्पत्ति जग्गा, त्यसको पनि प्रभुको इच्छामा हामीले केही तयार पारेर दिन सकौँला, त्यो पनि राम्रै कुरा हो। तर हामीले हाम्रा सन्तानहरूलाई दिन सक्ने सबभन्दा ठुलो कुरा चाहिँ निष्कपट विश्वास हो। तपाईँ भन्न सक्नुहुन्छ अथवा भन्नुभएको छ निष्कपट विश्वास पाउने क्रममा हामी लुका 18:13 देख्छौँ, महसुल उठाउने समाजबाट चाहिँ पापी ठहरिने व्यक्तिले चाहिँ आफ्नो छाती चाहिँ पित्ते अनि यसरी परमेश्वरसँग पुकारेको हामी देख्छौँ, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। तपाईँको हृदय मुखबाट त्यस्तो व्यक्त पश्चाताप भएको छ, निष्कपट विश्वास। अनि पावलसँग तपाईँले भन्न सक्नुहुन्छ, पावलले पहिलो तिमोथी 1:15 भनेका छन्, यो विश्वास योग्य र हर प्रकारले ग्रहण योग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ, म नै मुख्य पापी हुँ। उहाँ मुक्ति दिनलाई आउनुभयो, म मुख्य पापीलाई बचाउनलाई आउनुभयो। पावलले त्यो हृदय साथ आत्माको भित्री भागबाट उनले त्यसरी भन्न सक्थे। अनि तपाईँ भन्न सक्नुहुन्छ दोस्रो तिमोथी यहाँ 1:12 भने चाहिँ, यहाँ 1:12 हेर्नुहोस्, निष्कपट विश्वास पहिला हुनुपर्छ हामी आफूमा। यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु।
म चिनेको छु मैले कसमाथि विश्वास गरेको भन्ने कुरा। अनि त्यसपछि अर्को या पुरै मनाइएको कुरा हामी देख्छौँ र त्यस दिनसम्मका निम्ति, त्यस दिन भनेको उहाँलाई नभेटुन्जेल जुन कुरा मैले उहाँलाई सुम्पेको छु, के चाहिँ सुम्पेको हो? आफ्नो आत्मा र प्राण उहाँलाई सुम्पेको मुक्तिमा, होइन? किनियो उहाँको रगतद्वारा, त्यो सुम्पियो, उहाँ सुम्पेको छु, त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भने मलाई निश्चयता छ। म पुरै मनाइएको छु, मेरो आत्मा उहाँमा चाहिँ सुरक्षित छ अनन्तसम्म भनेर मैले कसलाई विश्वास गरेको छु म उहाँलाई चिन्छु भनेर भनेका छन्। त्यसैले पहिला चाहिँ हामीसित चाहिँ निष्कपट विश्वास हुनुपर्छ सुसमाचारको यो सेवाको निम्ति। अनि अर्को हामी हेरौँ 1 अध्यायको 6 देखि 8। सुसमाचारीय जीवन र सेवाका निम्ति हामी डराउनु र लजाउनु हुँदैन। सुसमाचारीय जीवन र सेवाका निम्ति हामी डराउनु र लजाउनु हुँदैन। 6 पददेखि हामी हेरौँ। पहिला चाहिँ 7 पद हेरौँ। यहाँ यसरी भनेको छ, किनकि परमेश्वरले हामीलाई कस्तो आत्मा होइन रे? डरको आत्मा होइन, तर सामर्थ्यको। अनि यहाँ अङ्ग्रेजीमा चाहिँ यो एक एकलाई अलि छुट्याए चाहिँ र प्रेमको यसरी भनेको छ बिचमा पनि, र आत्मा संयमको आत्मा दिनुभएको छ। त्यसैले यहाँ डरको कुरा अनि लजाउने कुरा हामीसित हुनु हुँदैन। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, फरक आत्मा दिनुभएको छ। मानिसहरूको डर र अरू कुराको डर हामी सबैमाथि आइपर्छन्, फरक मात्रामा हामी सबैसित डर हुन्छ। तर हामीले चाहिँ डरसित चाहिँ बाइबलीय ढङ्गले व्यवहार गर्नुपर्छ। पहिलो चाहिँ हामीले बुझ्नुपर्छ, डरको आत्मा प्रभुबाट होइन, प्रभुबाट होइन। अनि कहाँबाट आयो? आफ्नै शरीर अथवा पाप स्वभाव, संसार र दियाबलसबाट चाहिँ आएको हुन्छ। परमेश्वर चाहिँ डरको आत्मा दिनुहुन्न भनेको छ। परमेश्वरले चाहिँ बरु के दिनुहुन्छ? कस्तो आत्मा? यहाँ भनेको छ एक एक कुरा यसरी छुट्याए चाहिँ पहिलो कस्तो आत्मा रे? सामर्थ्यको आत्मा। सामर्थ्य भनेको हामीले केही चाहिँ गर्नलाई चाहिँ उहाँले शक्ति दिनुहुन्छ, बल दिनुहुन्छ, साहस दिनुहुन्छ, त्यस्तो आत्मा चाहिँ उहाँले दिनुभएको हो। अनि त्यसपछि चाहिँ कस्तो आत्मा रे? प्रेम। उहाँसितको प्रेमको सम्बन्धमा हामी रहने त्यस्तो आत्मा दिनुभएको, अरू आत्माहरूलाई प्रेम गर्ने त्यस्तो आत्मा। अनि त्यसपछि यहाँ तेस्रो चाहिँ नेपालीमा आत्मा संयम भनेको छ नि, त्यही अर्थ नै लाग्छ। अङ्ग्रेजमा चाहिँ खाँटी मन भनेको छ, स्वास्थ्य मन। यो दुईटा ग्रिक शब्द चाहिँ जोडेर भनेको छ, मन र बचाइने अथवा स्वास्थ्य मन, खाँटी मनको आत्मा उहाँले दिनुभएको छ। भन्नाले हामी चाहिँ कुराहरूको बारेमा ठिकसँग सोच्ने त्यस्तो आत्मा उहाँले दिनुभएको, कुराहरूको बारेमा ठिकसँग सोच्ने आत्मा होइन, त्यस्तो आत्मा चाहिँ उहाँले हामीलाई दिनुभयो। साहस, के गर्न सक्ने त्यस्तो बल मिल्ने आत्मा, प्रेमको अनि खाँटी मन, ठिकसँग सोच्ने त्यस्तो आत्मा, डरको आत्मा होइन। अनि त्यसैले हामीले बाइबलीय ढङ्गले यो बुझ्नुपर्छ, जब डराउँछ त्यो प्रभुबाट होइन। अनि हामी त्यो डरमा रहिरहनु हुँदैन। त्यहाँ रहिरहँदा चाहिँ हामी त्यसमा चाहिँ लङ्गडा जस्तो हामी बन्छौँ, भित्री रूपमा बाहिरी रूपमा त्यो डरमा हामी रहिरह्यौँ भने बरु हामीले प्रार्थना गर्न सक्छौँ। विरोध हुँदा अनि यो संसार र शत्रुका अनौठा कुराहरू हामीले सामना गर्दाखेरि चाहिँ प्रेरित 4:29 पत्रुस, यूहन्ना र अरू चेलाहरूले पनि प्रार्थना गरे चाहिँ जब सुसमाचारको खातिर त्यहाँ धम्की आयो, उनीहरूले यसरी प्रार्थना गरेका थिए, हामी पनि गर्न सक्छौँ। अनि अब प्रभु तिनीहरूका धम्कीहरू हेर्नुहोस् अनि आफ्ना दासहरूलाई यस्तो वरदान दिनुहोस् कि तिनीहरूले तपाईँको वचन पुरा साहससित बोलुन्। त्यो बिन्ती गरेपछि प्रभुले पुरा साहस दिनुभयो अनि धम्कीको सामना गर्दा डरले उनीहरू छोपेका थिएन। त्यसैले प्रार्थना गर्न सक्छौँ साहसको लागि, होइन? अनि त्यसपछि चाहिँ हामी प्रार्थना मात्रै गर्ने नभएर हामीले चाहिँ विश्वास र आज्ञाकारिताका कदमहरू चाल्नुपर्छ हामी जिउनलाई अनि उहाँको गवाही दिनलाई, त्यसरी गर्नुपर्छ। अनि यहाँ 6 पदमा चाहिँ हामी के देख्छौँ भने यसको सम्बन्धमा हामी आत्मिक रूपमा हामी नडराउनलाई चाहिँ आत्मिक रूपमा चाहिँ हामी जागृति र अभ्यस्त हुनुपर्छ। नडराउनलाई आत्मिक रूपमा जागृति र अभ्यस्त हुनुपर्छ। 6 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु। तिमीमा भएको त्यो दान चाहिँ आत्मिक दान बल्दो पार भनेर भनेको छ। यसरी जगाओ भनेर, जागृति गराओ भनेर भनेको। त्यसपछि चाहिँ यहाँ भनेको हो 7 पदमा, डरको आत्मा परमेश्वरले दिनुभएको छैन। अनि हामीमा रहेको जुन त्यो आत्मिक वरदान हामीले जागो गराउँछौँ अनि त्यसमा अभ्यस्त हुन्छौँ, तब चाहिँ साहस मिल्छ। डरमा हामी प्रभावित हुनुभन्दा। अनि यो आत्मिक वरदान जुन तिमोथीमा थियो, त्यो चाहिँ कुनै एउटा आत्मिक दान हो, तर यो पास्टरको सेवाकाईको सम्बन्धमा भएको यो वरदानको कुरा गरेको भन्ने हामी बुझ्छौँ। जो चाहिँ पावलले हात राख्दाखेरि त्यहाँ दिएको भनेर हामी बुझ्दैनौँ, यहाँ त्यही तरिकाले किनकि भनिएको छ। तर पावलले चाहिँ मुक्ति पाउँदाखेरि चाहिँ त्यो आत्मिक वरदान हामीले पाएका हुन्छौँ। तर पावलले चाहिँ त्यो प्रमाणित भएको त्यो वरदान सेवाकाईको सवालमा चाहिँ आत्मिक रूपले र औपचारिक रूपले चाहिँ नियुक्त गरेको प्रभुको सामु, होइन? अनि प्राचीनहरूसँग अथवा मण्डलीका अरू अगुवाहरूसँग, एल्डरहरूसँग चाहिँ त्यसरी हात राखेको कुरा गरेको भन्ने हामी बुझ्छौँ। पहिलो तिमोथी 4:14 चाहिँ पावलको हात मात्रै होइन, तर त्यहाँ प्राचीनहरूको एल्डरहरूको हात पनि सँगै राखिएको भन्ने कुरा बताएको छ। त्यसैले त्यतिखेर नै वरदान पाएको त होइन, तर जसरी आत्मीय रूपमा औपचारिक रूपले तिमीलाई यसरी नियुक्त गरियो, त्यो वरदान चाहिँ जागो गराउनु पर्छ, त्यसमा अभ्यस्त हुनुपर्छ भनेर भनेको। यदि हामी आत्मीय रूपमा अल्छी हुन्छौँ भने हामीसित डर हुनेछ अनि आत्मिक साहस मिल्ने छैन हामीलाई। त्यसैले हामीले के गर्नुपर्छ भने आत्मिक जीवन र हामी यो आत्मिक वृत्ति र हामीले पाएको त्यो आत्मिक दान चाहिँ हामीले जागो गराउनु पर्छ अनि त्यसमा अभ्यस्त हुनुपर्छ। अनि त्यो हुँदाखेरि चाहिँ हामी यस्तो आत्मा जुन परमेश्वरले दिइसक्नु भएको छ त्यो जान्न पाउनेछौँ। सामर्थ्य, प्रेम र खाँटी मनको आत्मा हामी जान्न पाउनेछौँ। येशू ख्रीष्टमा उहाँले दिइसक्नु भएको छ हामीलाई त्यो आत्मा। अनि त्यसैले हामी प्रभुको गवाहीदेखि डराउनु या लजाउनु हुँदैन। यहाँ 8 पद हेर्नुहोस्, प्रभुको गवाहीदेखि हामी लजाउनु हुँदैन। यो डराउनु, नडराउनु, नलजाउनु भन्ने सवालमा हामी 8 पद हेरौँ। यहाँ भनेको छ, यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हो। सुसमाचारको कष्टको कुरा छ, लजाउने कुरा छ, डराउने कुरा यहाँ सन्दर्भमा हामी देख्छौँ। हामी लजाउनु हुँदैन। सुसमाचार सक्रिय ढङ्गले हामीले बाँड्यौँ भने, होइन, मानिसहरूले सुनायौँ भने त्यहाँ विरोधको कुरा आउँछ अनि असमझदारीको कुरा पनि आउँछ। मान्छेहरूले अर्कै बुझ्ने छन् पनि, असल मानिसहरूले पनि कतिपय अर्कै कुरा बुझ्छन्।
अनि हामी त्यसमा धेरै माइन्ड गर्नु हुँदैन। अनि झुटा आरोपहरू पनि आउनेछन्। यसरी भन्न सक्ला, परिवारलाई छोडिदिएको होइन, पक्राउ के अरे परिवारलाई पक्राउ पारेको, आफन्तहरू, साथीहरू, समाजलाई, यो देशलाई पैसाको लागि गएको भन्ने त्यस्ता कुराहरूदेखि हामी डराउनु या लजाउनु हुँदैन, झुटा आरोपहरूदेखि। तर हामी अझ अभ्यस्त हौँ यो निन्दा भोग्नमा पनि, होइन, पानी बस्छौँ। अनि योपालि पनि हामी खास गरी अझ सक्रिय ढङ्गले सुसमाचार यसरी सुनाएर वितरण गर्दाखेरि चाहिँ विरोध गर्छन् नि, होइन। अनि अलि बाहिरी रूपमा पनि धकाल्ने गरिएको थियो, खोज्ने अनि विरोधमा के के बोल्ने, त्यो हामीलाई धेरै अनौठो नलागेको होस्, हामीलाई बानी नै बसोस्। त्यस्तो हामीले लिनमा, भोग्नमा अनि शरमा निन्दा उहाँको निम्ति, उहाँको सुसमाचारको निम्ति हामी ईश्वरीय तरिकाले भोग्ने त्यो कुरा हाम्रो बानी भएको होस्। अनि त्यो कुरा हामीले ठिकसँग लिन सिक्यौँ भने त्यो चाहिँ हाम्रो प्राणको लागि त्यो आत्मिक रूपमा असल कुरा मिल्नेछ, असल कुरा हुनेछ है। त्यसैले यो कुरा हामी यहाँ सम्झौँ। अनि तेस्रो हामी हेरौँ, पहिलो चाहिँ निष्कपट विश्वास हामीसित पहिला हुनुपर्छ। अर्को चाहिँ हामी डराउनु लजाउनु हुँदैन। अनि तेस्रो चाहिँ सुसमाचारीय जीवन र सेवाका निम्ति हामी आत्मिक लडाइँमा चाहिँ बलिया हुनुपर्छ। आत्मिक लडाइँमा के अरे आत्मिक लडाइँमा चाहिँ बलिया हुनुपर्छ। खास चाहिँ भन्नाले चाहिँ अब साँच्ची नै आत्मिक लडाइँमा भएको के अरे त्यसैले आत्मिक लडाइँमा हामी बलियो हुनुपर्छ। यहाँ 2:1 हेर्नुहोस्, 2 अध्याय। यहाँ 2:1 अब यहाँ एकछिनमा चाहिँ यहाँ आउँछ के अरे सिपाहीको कुरा, लडाइँको कुरा। तर सुरुमा यहाँ यसरी भनेको छ एक पदमा, यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हो। यहाँ पावलले भनेका छन्, तर परमेश्वरले पनि हामीसित यसरी पिताको रूपमा वास्ता साथ अनि न्यानो तरिकाले बोल्नुहुन्छ, मेरो छोरा भन्दै। हामीले आत्मिक लडाइँ सामना गर्नु पर्दा अनि त्यसको माझमा हुँदा उहाँले चाहिँ मेरो छोरा बलियो हो भनेर हामीसित बात गर्नुहुन्छ। अनि यहाँ भनेको छ हामी कसरी चाहिँ बलियो हुनुपर्छ अरे, केमा चाहिँ? येशू ख्रीष्टमा भएको अनुग्रहमा बलियो हुनुपर्छ भनेको छ। हामी आफैमा होइन, तर उहाँको अनुग्रहमा चाहिँ हामी बलियो हुनुपर्छ। हामीले मुक्तिमा त्यो अनुग्रह पायौँ अनि त्यसमा चाहिँ झन गहिरो गरी अनि झन हामी धनवान हुने गरी चाहिँ बढ्दै जानुपर्छ उहाँको अनुग्रहमा। अनि जीवन र हिराईमा उहाँको अनुग्रहमा हामी बढ्दै जाँदाखेरि चाहिँ सुसमाचारको निम्ति हामीलाई बल र साहस मिल्नेछ अनुग्रहमा बढ्दै जाँदा। अनि त्यसैले यहाँ 3 र 4 पदहरूबाट हामी हेरौँ, हामीले कस्तो यो मन चाहिँ हामीमा राख्नुपर्छ भने एउटा असल सिपाहीको जस्तो मन चाहिँ हामीले राख्नुपर्छ यो सुसमाचारको सवालमा। यहाँ 3 र 4 पदमा यसरी भनेको छ, यसकारण येशू ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। त्यसैले हामी सुसमाचारको लागि लडाइँको त्यस्तो कन्सेप्ट चाहिँ हामीले राख्नुपर्छ भनेको। एउटा म सिपाही हुँ, वास्तवमा आत्मिक रूपमा हामी कमजोर हुनु हुँदैन, अथवा अलि होइन अब त्यतिकै बेवास्ता गर्ने त्यस्तो हामी मनोभाव आफूमा राख्नु हुँदैन, तर दुःख उठाउनमा चाहिँ हामी तयार हुनुपर्छ। त्यस्तो मन राखेर चाहिँ हामी सुसमाचार साक्षी बन्ने हो। हुन त लडाइँमा पनि सिपाहीले त्यो गोली चाहिँ, गोली होइन गोला, गोली चाहिँ आफूलाई लाग्ला भन्ने त्यस्तो किनकि डर त हुन्छ, ख्याल गर्नुपर्छ, होसियारी हुनुपर्छ। तर एउटा सिपाही, असल सिपाही चाहिँ म घाइते पारिला भनेर डराउँदै बिस्तारै चलिरहेको हुँदैन। अब बिचराहरू पुर्याएर बुद्धिमानी तरिकाले तर साहस तरिकाले चाहिँ लडाइँमा आफूलाई सुम्पेको हुन्छ। अनि हामीले पनि सुसमाचारको सवालमा अलिक कमजोर तरिकाले होइन, अनि अलि स्वर नहुने त्यस्तो तरिकाले हामी लाग्नु भन्दा यो सेवामा हामी दुःख उठाउँछु, म आत्मिक लडाइँमा अहिले गइरहेको छु, एउटा असल सिपाहीको रूपमा चाहिँ त्यसरी गर्नुपर्छ है। अनि यहाँ भनेको छ जीवनका यो धन्दाहरूमा चाहिँ आफूलाई फसाउँदैन भनेर। कतिपय यो सुसमाचारको निम्ति हामी यो गवाही दिने कुरामा जीवनका कुराहरूले हामीलाई अल्झाउन सक्छ। अब कमाउनु पर्छ अनि मेहनती हुनुपर्छ हाम्रो यो बाहिरी कामहरूमा पनि। खास त्यो सुसमाचारको गवाहीको लागि धेरै महत्त्वपूर्ण छ। हाम्रो जे आफ्नो पेसा छ त्यो राम्रोसँग पुरा गर्नुपर्छ, तर भर त त्यसमा ध्यान केन्द्रित हुनु होइन, अथवा अरू अरू जीवनका आवश्यकता कुराहरू भए पनि त्यसमा चाहिँ धेरै हाम्रो आत्मिक ध्यान चाहिँ भङ्ग हुनु चाहिँ त्यो असल सिपाहीको कुरा होइन। अनि अब अहिले सिरियामा पनि, सिरिया भन्ने देश इजरायलको उत्तरपट्टि, त्यहाँ चाहिँ ठुलो द्वन्द्व भइरहेको छ मुसलमानहरूको बिचमा होइन। त्यो अहिलेको सिरियाको शासन चाहिँ यो भत्काउन खोजिराखेका छन्। मुसलमान मुसलमानको बिचमा, सुन्नी सियाइटको बिचमा चाहिँ भइरहेको छ। अनि खास त्यो चाहिँ अब असल लडाइँको खास नमुना त भएन, तर इजरायल र अरू देश पनि लडाइँमा हुँदाखेरि सिपाहीहरूले धेरै अरू कुरामा चाहिँ आफूलाई फसाइरहेको हुँदैन, त्यो लडाइँ भइरहेको छ भन्ने त्यो चेतनामा चाहिँ जागो रहेका हुन्छन्। अनि हामी पनि सुसमाचारको निम्ति त्यस्तो मन चाहिँ राख्नुपर्छ, एउटा असल सिपाही जस्तो म दुःख उठाउँछु, सामना गर्छु, मलाई घाइते परोस्, म तयार छु प्रभुमा, उहाँको अनुग्रहमा बलियो भएर होइन। अनि म यो जीवनका धेरै कुराहरूमा मेरो ध्यान म भङ्ग, धेरै कुराहरूद्वारा मेरो ध्यान भङ्ग हुन म दिन्न भन्ने त्यस्तो असल सिपाहीको मन हामीले राख्नुपर्छ। अनि चौथो हामी हेरौँ 2:2बाट, सुसमाचारीय जीवन र सेवाका निम्ति हामी अरू विश्वासयोग्य मानिसहरूलाई तालिम दिनुपर्छ। हामी अरू विश्वासयोग्य मानिसहरूलाई तालिम दिनुपर्छ। यहाँ दुई पद हेर्नुहोस् त। अनि धेरै साक्षीहरूको बिचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछन्। त्यसैले नि यो सुसमाचारको सवालमा पनि हामीले चाहिँ अरू विश्वासयोग्य मानिसहरू चाहिँ उठुन् भनेर हामी तालिम दिनुपर्छ। हामी यसरी गर्न खोजेका होइनौँ, म चाहिँ कति राम्रोसँग सुसमाचार सुनाउँछु होइन, अनि एउटा सिसामा जस्तो मलाई हेर भन्ने, अनि अब हामी आफैमा मात्रै त्यो सीमित पार्ने परमेश्वरको यो काम, सुसमाचारको सेवा होइन, मलाई चाहिँ हेर्नु नमुनाको रूपमा, अनि हामीमा चाहिँ त्यो अब सक्यो भन्ने त्यस्तो हामीले मन राखेका होइन। तर विश्वासयोग्य मानिसहरू चाहिँ अझ उठ्नुपर्छ परमेश्वरको काम, सुसमाचारको सेवाको लागि। अनि हामी ट्यालेन्ट चाहिँ मात्रै हेर्ने अथवा मुख्य गरी ट्यालेन्टलाई हेर्ने होइन। यहाँ ट्यालेन्ट भनेको त छैन, अब यो गिफ्टहरूको, वरदानहरूको आफ्नो महत्त्वपूर्ण ठाउँ छ, तर यहाँ कस्ता मानिसहरू भनेका छन्? ट्यालेन्ट भएका भन्दा पनि विश्वासयोग्य मानिसहरू भनेर भनेका छन्। अनि मानिस भनेको छैन, मानिसहरू।
प्रभुले धेरैजना र अझ बढी त्यस्ताहरू चाहिँ उठाउनु भएको होस्। विश्वासयोग्य मानिसहरू भनेको चाहिँ यस्ताहरू होइनन् जो चाहिँ परमेश्वरभन्दा बुद्धिमानी हुन खोज्छन्, परमेश्वरको वचन, उहाँको इच्छा, उहाँको तरिकाहरूभन्दा चाहिँ अब अझ बुद्धिमानी हुन खोज्छन् अनि बदल्न खोज्छ कुराहरू अनि सम्झौता गर्छन्। त्यो विश्वासयोग्य होइनन्। तर जे पाइयो परमेश्वरका पक्का कुराहरू, यहाँ याद गर्नुहोस् है, पाउलले यसरी भनेका छन् 2 पदमा नि, अनि धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ। धेरै साक्षीहरू भनेको चाहिँ अब पाउलले गोप्य तरिकाले आफ्नै व्याख्या, आफ्नै कुरा तिमोथीलाई यसरी सुटुक्कै दिएको कुरा होइन। अनि विश्वासयोग्य मानिसहरूको धेरैजनाको साक्षीहरूको बीचमा चाहिँ परमेश्वरको ठोस कुरा, निश्चित कुरा, सत्यता चाहिँ पाउलले तिमोथीलाई दिएको। परमेश्वरका त्यस्ता पक्का कुराहरू चाहिँ हामीले मानिसहरूलाई, विश्वासयोग्यहरूलाई दिनुपर्छ तालिमको रूपमा। हामी आफ्ना धारणाहरू मात्रै दिने होइन। अनि कतिपय चाहिँ छ नि, अब वचनको सवालमा पनि यस्तो कुरा आउन सक्छ, या तपाईँले चाहिँ त्यो तपाईँको व्याख्या दिनुभएको भनेर, तर व्याख्या धेरै महत्त्वपूर्ण छ होइन। हामी यसरी यस्तो हामी मनोभावमा हुनु हुँदैन। यो चाहिँ हाम्रो व्याख्या हो है, हाम्रो चर्चको व्याख्या। अब कति जटिल खण्डमा केही न केही यो बाइबलीय प्रचारकहरू मण्डलीहरूको बिचमा पनि हल्का त्यो डिटेलमा व्याख्या फरक हुन सक्ला, तर अधिकांश चाहिँ हामी आफ्नै व्याख्याको कुरा यो गरेका होइन है। तर परमेश्वरको वचनको सत्यता चाहिँ हामीले खोलिदिएको। अनि यहाँ हामीले जुन मण्डलीमा यहाँ सम्हालिराखेका छौँ त्यो व्याख्या मात्रै होइन, यो ठोस कुरा हो, परमेश्वरको पक्का कुरा हो। अनि ती चाहिँ हामी विश्वासयोग्य मानिसहरूलाई दिन चाहन्छौँ। इजरायल र मण्डलीको सम्बन्धमा त्यो हाम्रो व्याख्या मात्रै होइन। तपाईँले धेरै मण्डलीहरू हेर्नुहोस्, कस्तो कस्तो व्याख्या हुन्छ, खालखालको हुन्छ, तर त्यो हाम्रो व्याख्या मात्रै होइन, त्यो परमेश्वरको सत्य, परमेश्वरको वचनको सत्यता हो। इजरायल र मण्डली एउटै होइन, मण्डली छुट्टै हो। परमेश्वरको योजना छ मण्डली र छुट्टै इजरायल प्रति पनि। अनि विभिन्न यस्ता सत्यताहरू, अलगपन्थ होइन, अरू कति धेरै चर्चहरूले चाहिँ अलगपन्थको अभ्यास गर्दैन, यो चर्चको चाहिँ यस्तो व्याख्या हुँदो रहेछ, त्यो व्याख्या होइन, त्यो परमेश्वरको ठोस निश्चित सत्यता हो। त्यो हामीले पालना गर्नुपर्छ। त्यो हाम्रो मण्डलीको व्याख्या मात्रै होइन, परमेश्वरको वचन हो, ठोस कुरा हो। अनि अरू विभिन्न कुराहरूमा पनि सुसमाचार अनुग्रहद्वारा मुक्ति पाउने हो, मुक्ति गुम्दैन, त्यो हाम्रो व्याख्या मात्रै होइन, त्यो परमेश्वरको पक्का कुरा हो। अनि अनन्तसम्म मुक्ति पाउँछ, अनुग्रहले पाउँछ, येशू ख्रीष्टको रगतद्वारा मात्रै पाउँछ भन्ने कुरा यो परमेश्वरको पक्का कुरा हो। अनि यी कुराहरू, निश्चित कुराहरू हामीले दिनुपर्छ विश्वासयोग्य मानिसहरूलाई। अनि यतिसम्म हामीले दिनुपर्छ कि उनीहरूले लिन्छन् अनि सिकाउन पनि सक्छ है। अनि साँचो गरी राम्रोसँग सिक्नु चाहिँ आफूले पनि अरूलाई सिकाउन सक्दा चाहिँ राम्रोसँग सिकेको है। अनि कतिपय हामी प्रचारकहरू पनि कुनै कुराको बारेमा सिकाउँदा हामीले पनि धेरै सिक्न पाएका हुन्छौँ है। त्यसैले यहाँ सिकाउन सक्ने गरी अथवा यो अरू यो विश्वासयोग्य मानिसहरूले पनि सिकाउन सकुन् भन्ने कुरा छ। अनि हामीले चाहिँ पर्याप्त गरी यसरी तालिम दिनुपर्छ। त्यसैले हामी प्रार्थना गर्दछौँ मत्ती 9:38 पदअनुसार फसहको प्रभुलाई उहाँले अझ विश्वासयोग्य मानिसहरू हाम्रो माझबाट पनि उठाउनु भएको होस्, अझ वृद्धि गराइदिनु भएको होस् सुसमाचारको निम्ति। अनि हामी अर्को हेरौँ अब पाँचौँमा 2:5 सुसमाचारीय सेवा, जीवन र सेवाका निम्ति हामी नियम अनुसार जिउनुपर्छ र सेवा गर्नुपर्छ। हामी नियम अनुसार जिउनु र सेवा गर्नुपर्छ।
2:5 हामी हेरौँ, यहाँ यसरी भनेको छ, अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन। के अरे नियम बमोजिम, नियम अनुसार चल्नुपर्छ। अनि अरू यहाँ जीवनका क्षेत्रहरूमा पनि यो सत्य ठहरिन्छ। कुनै आर्थिक कुरामा चिटिङ गर्यो रे अथवा पढाइमा चिटिङ गर्यो रे, मुकुट पाउने छैन, राम्रो परिणाम खास पक्राउमा परेमा त्यो राम्रो परिणाम पाउने छैन, होइन? अथवा खेलाडीले के खेल्दाखेरि होइन यति दूरी दौड्नु पर्ने, तर बिचबाट चाहिँ छिरेर त्यो लाइन कट्यो भने त्यसले कुनै पुरस्कार पाउने छैन। अनि त्यसरी नै यहाँ वचनले भनेको छ, हामी नियम बमोजिम चाहिँ हामी जिउनुपर्छ र सेवा गर्नुपर्छ। हामी अझ मानिसहरू चाहिँ पाऊँ भन्ने हेतुले अथवा फलहरू जस्तो देखिने कुरा हुन् भनेर हामीले सम्झौता गर्नु हुँदैन। अनि ड्रमहरू बजाइदिने, ड्रम बज्यो भने मान्छेहरू अझ आउँछन् जस्तो लाग्यो है। ट्राई त नगरौँ, हामी गर्नेवाला छैनौँ, तर पक्कै आउँछ होला, किनकि त्यो शरीरको कुरा के चाहिँ यसमा आकर्षण गराइन्छ होइन। ड्रमहरू बजाउने, गिटार बजाइदिने, अनि लाइट पनि कस्तो कस्तो पार्ने होइन, रङ्गी जङ्गी होइन। अनि त्यो चाहिँ नियम बमोजिम त्यसरी होरे यहाँ जिएको सेवा गरेको होइन। सम्झौता गर्नु हुँदैन। हामी नियमअनुसार चाहिँ सुसमाचार सुनाउनु पर्छ, सेवा गर्नुपर्छ। अनि बिली ग्राहम कतिले थाहा होला, विश्वभरि चिनिएको एउटा सुसमाचार प्रचारक हो। धेरै सम्झौता उहाँले गर्नुभयो, यतिसम्म कि उहाँको त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ यद्यपि उहाँले सुसमाचार प्रचार्नुभयो, कति फलहरू पनि पाउनुभयो, तर उहाँको आत्मिक अवस्था चाहिँ कस्तो छ भन्ने त्यस्तो शङ्का पनि हुने गरी उहाँले सम्झौता गर्नुभयो। क्याथोलिकहरू, पोपहरूलाई पनि प्रशंसा गर्ने, बाइबललाई विश्वास नगर्नेहरूसँग पनि ठुलो कार्यक्रम राखौँ भन्ने उद्देश्यले चाहिँ सँगै मिलेर सेवा गर्ने। अब त्यहाँ चाहिँ लाखौँ लाखौँ मान्छेहरू भेला हुन्थे होइन, तर सम्झौता हुन्थ्यो। त्यो नियम बमोजिम त्यसरी सेवा गरेको होइन। यदि मुकुट पाउने हो भने हामीलाई बाहिरी रूपमा जस्तो देखोस्, हामीले सम्झौता गर्नु हुँदैन सुसमाचारको सेवामा। अनि अङ्ग्रेजमा चाहिँ यस्तो भनाइ छ, तर यसमा चाहिँ जानी नजानी भन्ने के होस्, सम्झौताको त्यस्तो आत्मा चाहिँ यहाँ रहेको हुन्छ। अङ्ग्रेजमा यसरी भन्छ, The message does not change, but the medium can. भन्नाले चाहिँ सन्देश चाहिँ हामीले बदल्नु हुँदैन भन्नाले वचनको सन्देश, माध्यम चाहिँ हामीले बदल्न सक्छौँ, माध्यम चाहिँ। अनि त्यसमा केही ठिक कुरा पनि छ, तर त्यस्तो भन्नेहरूले चाहिँ प्राय के गर्छन् भने बाइबलको सन्देश चाहिँ हामीले बदलेका छैनौँ, तर सङ्गीत चाहिँ बदलेका छौँ। सांसारिक सङ्गीतलाई ल्याउँदै माध्यम चाहिँ फरक छ, सन्देश चाहिँ बदलेको छैन भन्छ। तर त्यो सङ्गीतमा त अर्कै सन्देश छ, अर्कै आत्मा छ होइन, त्यो बदलेको है। सन्देश चाहिँ बदल्नु हुँदैन, माध्यम चाहिँ बदल्न मिल्छ भन्दै नियम विपरीत परमेश्वरको वचन को विरोधमा गर्ने कामहरू गर्छन् सुसमाचारको नाम लिएर पनि। तर हामीले सम्झौता गर्नु हुँदैन। जुनै हाम्रो सुसमाचारको सेवाको नि परमेश्वरको पवित्र चरित्र र तरिकाहरूलाई काट्ने कुरा छ भने हामीले गर्नु हुँदैन। सांसारिक सङ्गीतहरूले कसरी परमेश्वरको पवित्रतासित चाहिँ मेल खान्छ र? त्यो सम्भव छैन। म पनि खास पहिला चाहिँ त्यस्तो पृष्ठभूमिमा हुर्केको हो। कति थोरैले चाहिँ नजानेकोले हो, धेरैले चाहिँ मन पराएर हो, अथवा यहाँ सांसारिक भएर हो। अनि हुन त ममा पनि सांसारिकपन त अवश्य थियो, तर बुझेको थिइनँ त्यो सांसारिक सङ्गीतको यो भुल अनि यो चाहिँ गलत छ भन्ने कुरा। तर हामीले यदि मुकुट पाउने हो भने प्रभुद्वारा हे असल दास स्याबास सुन्ने हो भने हामीले माध्यममा पनि ख्याल गर्नुपर्छ। ठिक माध्यम र सन्देश चाहिँ सँगसँगै जान्छन्, सम्झौता गर्नु हुँदैन। अब हामीले नयाँ आइडियाहरू लिन सक्छौँ सुसमाचार सुनाउने सवालमा नि, नयाँ आइडियाहरू अपनाउन सक्छौँ होइन, तर त्यो माध्यम पनि परमेश्वरको चरित्र, वचन, तरिकासँग चाहिँ मेल खानु पर्यो है। अनि हामी नियम बमोजिम चाहिँ जिउनुपर्छ र सेवा गर्नुपर्छ उहाँको वचनको नियम अनुसार। अनि हामी अर्को हेरौँ, यहाँ सुसमाचारीय जीवन र सेवाका निम्ति हामीले अनन्त इनामतिर हेर्नुपर्छ। सुसमाचारीय जीवन र सेवाका निम्ति हामीले अनन्त इनामतिर हेर्नुपर्छ अथवा हामीलाई अनन्त इनामतिर हेर्नु छ। अब यहाँ 5 देखि 7 हेरौँ, यहाँ के भनेको थियो? नियम बमोजिम होड गरेन भने के चाहिँ पाउने छैन रे? मुकुट। त्यो इनामको कुरा गरेको। अनि यहाँ 6 पदमा पनि हेर्नुहोस्, परिश्रम गर्ने खेतीवाल फसलहरूबाट भाग लिनमा पहिला हुनुपर्छ। यो भनेको चाहिँ हामी यदि परिश्रम गर्यौँ भने हामी पहिलो फल पाउनेछौँ भन्नाले हामी पछाडि नै छैनौँ, फल पाउँछौँ नै अगाडिबाट। अनि यहाँ 7 पद पनि हेर्नुहोस्, म जे भन्दछु त्यसमा ध्यान देऊ। यहाँ ध्यान देऊ भनेको है, यहाँ अब यहाँ रहेका कुराहरू, तर अहिले भर्खर चाहिँ यो इनामको सवालमा पनि भनेको ध्यान देऊ भनेको छ। र सबै कुराहरूमा प्रभुले तिमीलाई समझ दिउन्, प्रभुले बुझ्ने तुल्याउनु भएको होस्। भनेको मतलब नियम बमोजिम होड के अरे होड गर्नुपर्छ होइन, अनि मुकुट पाउने कुरा। अनि खेतीवाल चाहिँ पहिलो फल पाउँछ। प्रभुले ध्यान दिनु अनि प्रभुले समझ दिनुभएको होस् होइन। यसमा के पावलले चाहिँ यहाँ ध्यान केन्द्रित गराएको कुरा हामी देख्छौँ। अनि यहाँ 12 पदमा पनि हेर्नुहोस्, 12 पदको अघिल्लो भाग यहाँ यसरी भनेको छ, हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै के गर्नेछौँ रे? राज्य गर्नेछौँ। यो इनामको कुरा गरेको। दुःख भोग्यौँ भने राज्य हुन्छ, मुकुट हुन्छ होइन, फल हुन्छ होइन। अनि त्यसैले म यो कुरा गर्न चाहन्छु, यो गलत छैन, स्वार्थी होइन। हामीले इनामतिर हाम्रो आँखा लाउनु होइन, त्यो गलत छैन। किनकि कतिले चाहिँ हामी चाहिँ एकदम निस्वार्थी हुनुपर्छ आफ्नै तरिकाले भन्छन् होइन। इनामतिर हेर्नु चाहिँ त्यो स्वार्थ कुरा भयो, स्वार्थी कुरा भयो होइन। इनामतिर हेर्नु हुँदैन, केही पनि अपेक्षा गर्नु हुँदैन, बाइबलले त्यसरी भनेको छैन होइन। हामी अर्को बाइबलले यहाँ भनेको छ मुकुट पाउने कुरा होइन, अनि के भनेको छ? फल पाउने कुरा, फलमा सहभागी हुने कुरा, अनि राज्य गर्ने कुरा गरेको छ। पावलले पनि यस्तो इनामको अपेक्षा गरेको हामी देख्छौँ, अरूलाई पनि त्यसको सवालमा चाहिँ अर्ती दिएका छन्। यहाँ मात्रै होइन, अब 4 अध्यायको 8 पदमा प्रभुले चाहिँ धार्मिकताको मुकुट मेरो लागि राख्नुभएको भनेर भन्छन्, त्यसको अपेक्षा गरेको। अनि मलाई मात्रै होइन, उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई भनेर त्यसरी भनेका छन्। अनि मोसाले पनि इनामको अपेक्षा गरेका थिए। हिब्रू 11:26 हामीलाई बताएको छ। त्यसैले यहाँ सोच्नुहोस् न है, यहाँ उल्टो हामी अलि बढ्ता बनाऔँ। बाइबलले यसरी भनेको छ, केही अपेक्षा नगर्नु है पवित्रजन होइन, केही प्रभुबाट पाउने भनेर सोच्दै नसोच्नुहोस्, त्यो स्वार्थ छ होइन। अनि केही नपाउन पनि सक्छौ भनेर भनेको भए होइन अनौठो सुनिन्छ नि, तर प्रभुले त्यसरी भन्नुभएको छैन। हामी उहाँको अनुग्रहमा चाहिँ सेवा गर्नेछौँ उहाँको महिमाको लागि। तर प्रभु चाहिँ अधर्मी हुनुहुन्न, उहाँ सम्झाउनुहुनेछ अनि इनाम दिनुहुनेछ। हिब्रू 6:10। अनि मर्कोस 9:41 प्रभुले भन्नुभयो, मेरो नाममा पानीको एक कचौरा दिएकोमा पनि त्यो व्यक्तिले कुनै रीतिले इनाम गुमाउने छैन भनेर उहाँले भन्नुभयो। त्यसैले यहाँ भनेको छ, हामीले पनि यो सुसमाचारको निम्ति उहाँको निम्ति दुःख भोग्दा, सामना गर्दा, विरोध सामना गर्दै सुनाउँदाखेरि, जिउँदाखेरि हामीले अनन्त इनामको अपेक्षा गर्न सक्छौँ उहाँको महिमाको लागि। हामी अर्को हेरौँ, सुसमाचारीय जीवन र सेवाका निम्ति हामी ठिकसँग र विश्वास योग्यता साथ सिक्नुपर्छ, सिकेको हुनुपर्छ। हामी ठिकसँग र विश्वास योग्यता साथ सिकेको हुनुपर्छ। 2:15-18। यहाँ 2:15 हेरौँ। अनि यहाँ प्राथमिकता यो सत्यता चाहिँ के अरे एउटा पास्टर प्रचारकलाई लागू हुन्छ, तर सबै विश्वासी जनहरूलाई पनि हामी यो यसको खाँचो हामी देख्छौँ। यहाँ यसरी भनेको छ, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने के गर रे? प्रयत्न गर। एउटा शर्ममा पर्नु नपर्ने किसिमको के जस्तो? कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ। त्यसैले हामी यदि असल साक्षी हुने हो भने हामी ठिकसँग विश्वास योग्यता साथ चाहिँ सिकेको हुनुपर्छ। या अङ्ग्रेजीमा चाहिँ कुन शब्द छ भने 15मा नि प्रयत्न गर को ठाउँमा चाहिँ स्टडी भनेको छ, अध्ययन गर, प्रयत्न गर्ने मेहनती हो भन्ने त्यो अर्थ लाग्ने शब्द हो। अब स्टडी गर्दा चाहिँ त्यहाँ मेहनत लाग्छ होइन, मेहनत हुन्छ। त्यसैले यहाँ स्टडी गर, अध्ययन गर, प्रयत्न गर भनेर भनेको छ। अनि कामदार भनेर भनेको छ, त्यहाँ काम छ वचनको सवालमा होइन। अनि छुट्याउने कुरा छ। त्यतिकै हामी जेसुकै पनि त्यसरी सुनिराख्ने मात्रै होइन, तर हामीले चाहिँ कुराहरू चाहिँ ठिक ठिक ठाउँमा हाम्रो बुझाइमा राख्नुपर्छ, छुट्याउनुपर्छ है। ठिक कुराहरू पनि छुट्याउनुपर्छ, ठिक बेठिकलाई छुट्याउनलाई मात्रै होइन है। त्यसैले हामी सुसमाचारको साक्षी हुने हो भने व्यक्तिगत रूपमा हामी सिक्नुपर्छ, माण्डलिक रूपमा पनि हामी सिक्नुपर्छ। अनि म यसको बारेमा भन्न चाहन्छु, हामीले अस्ति जाँचहरू पनि दिएका छौँ होइन। अनि खास गरी त्यसमा ख्याल गर्नुपर्छ प्रियजनहरू। तपाईँहरूले यसरी भन्नुहोला, त्यो त स्कुलको जाँच, कलेजको जाँच त होइन भन्दै तपाईँले व्यवस्था गर्नुभएको छ भने त्यो त गलत हो होइन। अनि अब कतिको क्षमता चाहिँ यही खालको नहोला, पृष्ठभूमिको कुरा पनि आउँछ। तर यदि तपाईँ कम्तीमा बी, सी त्यस्तो क्षमता भएको व्यक्ति हुनुहुन्छ विश्वासी, तर त्योभन्दा कम गर्नुहुन्छ भने तपाईँले गलत गर्नुभएको, बेठिक गर्नुभएको होइन। अनि त्यो चाहिँ सङ्केतको रूपमा पनि हामी देख्छौँ। अब सबैले यही नै 90 माथि ल्याउनुहोस् भनेको होइन, तर त्यहाँ अध्ययनको अभाव, व्यवस्था गर्ने कुरा, आफ्नो के के त बहाना अथवा कारण त होला, तर त्यसमा व्यवस्था गर्नु हुँदैन प्रियजनहरू। तपाईँ प्रयत्न गर्नुहुन्छ, अब सुसमाचारको साक्षी हुने हो भने त्यसरी अल्छी गर्नु हुँदैन। एकदम लो त्यस्तो अङ्क ल्याउनु चाहिँ त्यहाँ के आत्मिक अनि यो मेहनतीको कुराको सङ्केतको रूपमा पनि देखिन्छ। अनि हामीले चाहिँ किन प्रयत्न गर्छौँ भने कसद्वारा ग्रहण योग्य तुल्याइनलाई भनेको छ यहाँ 15मा, परमेश्वर कहाँ ग्रहण योग्य तुल्याइनलाई हो, केवल मानिसहरू कहाँ होइन। हामीले यो गरेनौँ भने प्रचारकको रूपमा, पवित्र जनको रूपमा केमा चाहिँ पढ्ने कुरा पनि हुँदो रहेछ, शर्ममा, आत्मीय रूपमा हाम्रो जीवनमा निष्फल भएर होइन, हाम्रो गवाई त्यति प्रभावकारी नभएर हामी शर्ममा पर्ने कुरा पनि हुन्छ। त्यसैले हामी अध्ययन गर्नुपर्छ सुसमाचारको हामी गवाई भन्ने हो भने। अनि परमेश्वरका सारा मनसाय यो वचनका कुराहरू चाहिँ हामीले सिक्दै सिक्दै अझ गहिरो गरी प्रष्ट गरी बुझ्दै हामी जानुपर्छ। यदि हामीले यसरी गऱ्यौँ भने नि, यहाँ 16 पद पनि हेर्नुहोस् है, 16 पद यहाँ भनेको छ, यसरी गर भनेको छ नि यो 15मा, अनि 16मा चाहिँ यसरी भनेको छ, तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन ठुलो अभक्तितिर बढ्दै जानेछन्। हैन? त्यसैले बकबकको कुरा चाहिँ छोड भनेको, यदि नि हामी वचनमा राम्रोसँग अध्ययन अभ्यास भइरहेका छैनौँ भने झन् कस्तो कस्तो कुराहरू हामी भन्छौँ है, अलि नसुहाउने अन्य अन्य कुराहरू। तर जब हामी वचनमा चाहिँ हामी कामदारको रूपमा अध्ययन गर्छौँ, अभ्यास गर्छौँ, अब सामान्य कुरा गरे पनि कहाँ कहाँ यसरी पुर्याउने कुरा भन्दा प्रभुले हामीलाई यो बकबकको अनावश्यक र लाभ नहुने त्यस्ता कुराहरूबाट पनि हामीलाई यो ठिक अध्ययन, विश्वासयोग्य यो हाम्रो आत्मिक रूपमा हामीले प्रयत्न गर्ने कुरा चाहिँ जोगाइदिनेछ। अब हामीले यसरी गरेनौँ भने नि हामी आफूलाई पनि यो नराम्रो हुन्छ अनि अरूलाई पनि यो नराम्रो कुरा हुन्छ। यहाँ 17 र 18 हेर्नुहोस् त, यहाँ यसरी भनेको छ, अनि तिनीहरूको वचनले, हुन त यो चाहिँ अब मुक्ति नपाएकाहरू केही कुरा हो, तर यस्तै कुरामा चाहिँ हामी पनि प्रभावित हुँदै प्रभुको निम्ति चाहिँ काम त्यति नलाग्ने हामी भन्न सक्छौँ। सर्ने घाउले चाहिँ खाँदै लैजानेछ कतिका यो शब्दहरू। हुमेनियस र फिलेटस चाहिँ तिनीहरू मध्येका हुन्, जसले भौरी उठाइ भइसक्यो भनेर के अर्कै कुराहरू चाहिँ भनिरहेका छन्। वचनको सवालमा पनि ठिकसँग नछुट्याउँदै, प्रयत्न नगर्दै सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्। है, के उन्नति गराउने होइन, मुक्तिको निम्ति जित्ने होइन, तर विश्वास चाहिँ उल्टाइदिने अनि अन्य अन्य कुरा गर्ने भन्न सक्छन्। त्यसैले हामी सुसमाचारीय जीवन र सेवाको निम्ति हामी ठिकसँग विश्वासयोग्यता सिक्नुपर्छ। अनि अर्को हेरौँ 2:19 देखि 22, 2:19-22। सुसमाचारीय जीवन र सेवाका निम्ति प्रभुका निम्ति हामी आदरका सफा भाँडाहरू बन्नुपर्छ। प्रभुका निम्ति हामी आदरका सफा भाँडाहरू हुनुपर्छ। यहाँ 2:19 हामी पहिला यो देख्छौँ, प्रभुको नाम बाहिरी रूपले लिनेहरू हो भने सबैले चाहिँ अधर्मबाट भाग्नुपर्छ, टाढा हुनुपर्छ भनेर भनेको छ। 2:19 यहाँ हेर्नुहोस्, तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ। प्रभुले चाहिँ को चाहिँ उहाँ के हुन् भनेर जान्नुभएको छ, उहाँ त्यसमा अल्मलिनुहुन्न। अनि भनेको छ यहाँ, अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। ख्रीष्टको नाम लिने हो भने होइन, म विश्वासी त हुँ, तर अधर्ममा खेलिरहेको नहुनुहोस्। तपाईँ भ्रममा पर्नुभएको पनि हुन सक्छ, प्रभुलाई नचिन्नु भएको होइन। ख्रीष्टको नाम लिनुहुन्छ भने प्रभुले त जान्नुहुन्छ, तर तपाईँले पनि अब घमण्ड नगरेर अधर्ममा नखेलिरहनुहोस्, तर अधर्मबाट चाहिँ भाग्नुहोस्, टाढा हुनुहोस् भनेर बाइबलले बताएको छ। अनि परमेश्वर मुनि रहेर चाहिँ हामीले चाहिँ आदरका सफा भाँडा भन्नुपर्छ। यहाँ 20 देखि हामी 22 हेर्नेछौँ, 20 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्। अनि त्यसैले सुन र चाँदी चाहिँ राम्रो भाँडा भनेको आत्मीय रूपमा पनि, काठ र माटोको चाहिँ यहाँ यो पदमा चाहिँ नराम्रो भनेको है। अब यसरी हामी बुझ्न सक्छौँ, काठ र माटोको चाहिँ कतिपय मुक्ति नै नपाएकाहरू हुन सक्छन्, तर सबै विश्वासीजनहरूले सुन र चाँदीको जस्तो अभ्यासमा चाहिँ हुँदैन। त्यसैले यो अभ्यासको सवालमा कति विश्वासीजनहरू पनि, जसरी दोस्रो कोरिन्थीमा पनि भने चाहिँ होइन, के अरे काठ, पराल र घाँसको त्यस्तो काम चाहिँ अभ्यासमा दिन सक्छन्। त्यसै त्यो अर्थमा पनि हामी बुझ्न सक्छौँ है, कति विश्वासीहरू सुन र चाँदीको नभन्ने कुरा। अनि यहाँ भनेको छ, अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्। त्यसैले यहाँ वास्तविकता हामीलाई बताइएको छ। अब परमेश्वरको घरमा पनि हैन, अथवा एउटा फलानो घरको कुरा लिएको छ, तर परमेश्वरको कुरामा पनि कति चाहिँ आदरका हुन्छन्, कति चाहिँ अनादरका भाँडा हुन्छन् नि है। सबैले आदरका भाँडा भन्नु चाहिँ परमेश्वरको इच्छा हो, तर यथार्थमा त्यस्तो हुँदैन। तर यसको जिम्मेवारी चाहिँ कसमा छ भने नि हामीमा छ यो जिम्मेवारी, आदरका भाँडा, सफा भाँडा भन्ने सवालमा यहाँ 21 हेर्नुहोस्, भनेको छ, यसकारण मानिसले आफूलाई यिनीहरूबाट, यहाँ यो अगाडि होइन भनेका आत्मिक रूपमा हानिकारक पापपूर्ण कुराहरूबाट शुद्ध पार्छ भने आफूलाई शुद्ध पार्ने कुरा गरेको छ। परमेश्वरले केही रोकिराख्नु भएको होइन कोही पनि आदरका भाँडा हुनलाई, तर आफूलाई शुद्ध पार्छ भने उहाँमा रहेर ऊ एउटा आदरका भाँडो बन्नेछ, जो पवित्र पारिएको, अलग पारिएको, मालिकको काममा आउने, प्रभुको काममा काम लाग्ने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ है। त्यसैले प्रभुले इच्छा गर्नुभएको हामी हुनलाई चाहिँ हामी आफूलाई हामीले चाहिँ जिम्मेवारी साथ शुद्ध पार्नुपर्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि 22 पदमा पनि हामी हेरौँ, यो घरेलु सङ्गतिमा पनि हामीले हेरेको पद हो। यहाँ भनेको छ 22मा, अनि जवानीका अभिलाषाहरूदेखि के गर रे? भाग। या तीनवटा हामी देख्छौँ। तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा सँगै गर्ने है, विश्वासी भन्नेहरू मात्रै होइन, तर शुद्ध हृदयबाट चाहिँ प्रभुलाई पुकार्नेहरूको साथ सँगै चाहिँ धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग भनेको छ। त्यसैले हामी सक्रिय ढङ्गले चाहिँ यो गरिरहनु पर्छ, भाग्ने कुरा अभिलाषाहरूबाट। अनि त्यो भाग्ने मात्रै होइन, असल कुराहरू या धार्मिकता, विश्वास, शान्ति यी कुराहरूमा चाहिँ लागिराख्नुपर्छ सक्रिय ढङ्गले अनि शुद्ध हृदय भएकाहरूसँग। तब चाहिँ हामी चाहिँ आदरको भाँडा, अलग पारिएको सफा भाँडा हामी बन्न सक्नेछौँ। एकजना मिसनरीले पनि यसरी भनेका थिए, कोरियामा गएको मेलकम फेनविक भनेर नाम सम्झेको छु होइन, तर सामान्य पनि भनिन्छ यो। प्रभुले आफ्ना जनहरूको माझमा जुनै भाँडा पनि प्रयोग गर्न त सक्नुहुन्छ, तर उहाँले फोहोर भाँडा चाहिँ प्रयोग गर्नुहुन्न। त्यसैले हामी सुसमाचारको गवाही हुने हो भने हामी एउटा आदरका सफा भाँडा चाहिँ हामी बन्नुपर्छ। त्यसैले यी कुराहरू हामी देख्न सक्छौँ। अनि मैले धेरै कुराहरू बाँडेँ, तर यहाँ अन्तिम चाहिँ हामी भोलि हेर्नेछौँ। त्यसपछि यहाँ जुन खण्ड यहाँ 2 अध्यायको अन्त्यमा छ प्रभुको दासको सवालमा, अनि त्यहाँ रहेका कुराहरू हेर्नेछौँ। अनि प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। त्यसैले सुसमाचारीय जीवन र सेवाका निम्ति चाहिने लजाउनु डराउनु नहुने, एउटा असल सिपाहीको जस्तो मन राख्ने होइन, अनि ठिकसँग विश्वासयोग्यता साथ सिकिरहने, अनि अनन्त इनामतिर हामी पनि हेर्दै यो गर्ने, नियम बमोजिम परमेश्वरको वचन अनुसार गर्ने, अरू विश्वासयोग्य मानिसहरू लाई पनि तालिममा उठाउने, अनि ती कुराहरू हामीले हेरेका छौँ। प्रभुले अझ सहायता दिनुभएको होस्। यिनीहरूमा प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। अनि साँच्ची नै सुसमाचार सुनाउने कुरा अनि महान आज्ञाको कुरा धेरै ठुलो गहिरो कुरा हो। त्यतिकै मुखले मात्रै केही शब्दहरू सिक्नु हुन त कसरी बोल्नुपर्ने हो त्यो सिक्नु पनि छ, तर केवल हाम्रो दिमागले मात्रै जानेर मुखले मात्रै बोल्ने कुरा होइन, तर तपाईँ सफा भाँडा चाहनुहुन्छ, तपाईँ कहाँ अलग पारिएको निष्कपट विश्वास पहिला हुनुपर्छ मुक्तिमा, आत्मिक जीवनमा। सहायता दिनुभएको यी सब कुराहरूमा। अनि यी सब कुराहरू हामी केवल सुन्ने कुराहरू मात्रै नभएर हृदय साथ लिएर राखेर हाम्रो जीवनमा उत्री पवित्र आत्माको सहायताले उत्रिँदै उत्रिँदै यी कुराहरू हाम्रै जीवनका कुराहरू भएका हुन्। तपाईँको सुसमाचारीय तपाईँका निम्ति हुनुपर्ने सुसमाचारीय जीवन र सेवाका निम्ति सहायता दिनुभएको होस्, डोर्याउनुहोस्। बाँकी वचनहरू समयहरूमा पवित्र आत्माले काम गरिदिनुहोस्। तपाईँमा भर पर्दछौँ, धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।